समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, अस्ति भाद्र 27 गते बिहान नुवाकोट जिल्लाको अति विकट बस्ती तुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 1 को साबी घ्याङफेदी गाविसको वडा नम्बर 9 स्थित चेताङ भन्ने ठाउँमा भीषण पहिरो जाने काम भयो। उक्त पहिरोमा फँसेका एक दम्पति दोर्जे शेर्पा र याङजेन शेर्पालाई पहिरो गएको करिब 12 घन्टापछि बेलुका 7 बजेतिर सैनिक हेलिकप्टरबाट उद्धार गर्ने काम गरियो। त्यसको भोलिपल्ट हामी जनप्रतिनिधिहरू पनि त्यो ठाउँमा गयौँ र त्यो पहिरोको अवलोकन गऱ्यौँ र त्यही क्रममा पनि एकजना वृद्धलाई हामीले काठमाडौँसम्म उद्धार गर्ने काम गऱ्यौँ र भोलिपल्ट त्यसको भोलिपल्ट र पर्सिपल्ट जिल्ला प्रशासन कार्यालय र स्थानीय गाउँपालिकाले सामान्य राहत वितरण गर्ने काम भएको छ। र पहिरो यस्तो विकट ठाउँमा गएको छ कि जुन ठाउँमा 3-4 दिनसम्म पनि त्यहाँका गाई, भैँसी, गोरु, बाख्रा र कुखुराहरू कसैले पनि सम्हाल्न सकेनन्। कतिपय ती भोगभोगै दाना पानी बिना नै चाहिँ त्यहाँ मरे र कैयौँलाई चाहिँ केही दिनपछि मात्रै त्यहाँका मान्छेहरूले आफ्नो ज्यानलाई जोखिममा राखेर त्यो ठाउँमा गएर र त्यसलाई फुकाउने काम भएको छ। तर ती कति बाँचेका छन्, कति मरेका छन् भन्ने कुरो त्यसको यकिन जानकारी लिन सक्ने स्थिति छैन। र हामी हिजो मात्रै केही राहत लिएर त्यो ठाउँमा जाने काम गऱ्यौँ र त्यहाँका मान्छेहरूलाई सामान्य खालका राहत दिने काम त भएको छ, तर त्यहाँ थुप्रै त्यहाँ चाहिँ अब 3वटा पुलहरू बगाएको छ, त्यहाँ 2वटा लघु जलविद्युत क्षति भएको छ, त्यहाँ कुखुरा फारम र एउटा माछा फारमको नष्ट भएको छ र त्यहाँ अझ पनि त्यहाँका कैयौँ मान्छेहरूले आवास पाइरहेका छैनन्, पकाउने भाँडासम्म पाइरहेका छैनन्। ती सबै पूर्ति गर्नको निमित्त स्थानीय गाउँपालिकाले छिटोभन्दा छिटो उक्त क्षेत्रमा सडक खन्ने काम अगाडि बढाइयोस् र त्यसको लागि केन्द्रीय यो सङ्घीय सरकार र मन्त्रालयबाट पनि आवश्यक ध्यान दिइयोस् भन्ने चाहिँ माग गर्न चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भने त्यहाँ जति क्षति भएका छन् क्षतिपूर्ति र चाहिँ अब राहत दिने र पुनर्निर्माण गर्ने काममा ध्यान दिनुको साथसाथै त्यो अब यो विकट बस्तीहरू जो जोखिमयुक्त बस्तीहरू छन् त्यसलाई सुरक्षित बनाउनको निमित्त र राज्यको कम लगानीमा धेरै जनतालाई सेवा दिलाउनको निमित्त पनि यो के अरे एकीकृत बस्ती विकासको जो अवधारणा सरकारले ल्याएको छ त्यसलाई छिटोभन्दा छिटो लागू गर्ने हिसाबले सरकार अगाडि बढियोस् भन्ने कुरा पनि म